अहिले तपाईहरू हेर्दै हुनुहुन्छ गुम्दे न्युज अनलाइन टिभी। शिव सतासी नगरपालिका वडा नम्बर 11 झिलझिले स्थित टासी धार्गेलिङ बौद्ध गुम्बामा यही आउँदो भदौ 26 गते माडी छोर्तेन राप्ने तथा वाङ अभिषेक विशेष कार्यक्रम हुनु गइरहेको छ। सो मणि छोर्तेन बौद्ध स्तूपा अनावरण तथा राप्ने कार्यक्रमको लागि प्रमुख लामागुरु मिरिक निवासी तीन अवतारी क्याब्जे बोकर रिम्पोछेज्यूको प्रमुख आतिथ्यमा तथा खेनपो लोपेन लामा गुरुहरू ज्यूहरूको सहभागितामा सो अनावरण तथा वाङ अभिषेक कार्यक्रम समापन हुने कुरा सोही गुम्बाका प्रमुख लामाले हामीलाई बताउनुभयो। सो मणि छोर्तेन बौद्ध स्तूपाका प्रमुख दाता डाचोम लामा मोक्तान हुनुहुन्छ। उहाँले स्वर्गीय आपा दलु लामा मोक्तानको स्मृति तथा सम्झनामा निर्माण गर्नुभएको बताउनुभयो। सो स्तूपा निर्माणमा छोरी ज्वाइँ इष्टमित्रहरूको पनि ठूलो सहयोग रहेको डाचोम लामा मोक्तानज्यूले हामीलाई बताउनुभयो। त्यसैले सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा सोहो दिन कार्यक्रममा पाल्नु भई पुण्य कमाउनु हुन अनुरोध गर्दछु। सो कार्यक्रममा गैर बौद्ध मार्गीहरू पनि आउनु भई पुण्य कमाउने मौका नगमाउनु हुनु म सादर निमन्त्रणा गर्न चाहन्छु। सोही दिनको कार्यक्रमको लागि अहिले गुम्बा वरिपरि सजावट गर्नेहरूको जत्था लागि परेको छ। गुम्बाको भित्री कक्षमा रहेको त्रिरत्नको मूर्ति यहाँहरूलाई हामी देखाइरहेका छौँ। यो गुम्बा विगत लामो समयदेखि ओझेलमा परेको गुम्बा रहेको पनि हामीलाई उहाँको प्रमुख लामा गुरुज्यूले बताउनु भएको छ। विगत लामो समयदेखि यो गुम्बा ओझेलमा परे तापनि अहिले नगरपालिकाबाट थोरै भए पनि बजेट आइरहेको गुम्बा निर्माणको लागि भनेर हामीलाई बताउनुभयो। त्यसरी नै विभिन्न दाताहरूले गुम्बाको वरिपरि म्हाने छोर्तेनहरू बनाउने र छुमीखाङहरू बनाइदिने जिन्दाहरूको पनि अहिले कमी नरहेको हामीलाई बताउनुभयो। यसरी नै रङ रोगनको लागि पनि जिन्दाहरू अहिले भिडन्ताको साथ आइपरेको हामीलाई बताउनुभयो। यसरी नै गुम्बाभित्र रहेको अहिले जीर्ण अवस्थामा रहेको विभिन्न सामग्रीहरू अहिले परिवर्तन गरेर नयाँ सामग्रीहरू, नयाँ चिजहरूलाई धमाधम भित्री सिँगार पेटार गराउने कार्य चलिरहेको पनि हामीलाई उहाँको लामा गुरुज्यूहरूले बताउनु भएको छ। यसरी नै भगवान गौतम बुद्धको यो यामानको गुम्बा अहिले 3 तलाको रहेको छ। विगत यही स्थानमा एउटा छाप्री टेन्ट लाएर उपवास बस्ने गरेको पनि हामीलाई यहाँको लामा गुरुज्यू तथा जिन्दाहरूले बताउनु भएको छ। र लामो समयपछि र लामो समयको अन्तरालपछि यहाँ अहिले एउटा ठुलो बौद्ध गुम्बाको निर्माण भएको छ र यस आसपासमा रहनुहुने सम्पूर्ण बौद्ध मार्गी तथा गैर बौद्ध मार्गीहरूले पनि धर्म लुट्ने, पुण्य कमाउने एउटा शुभ अवसर मिलेको हामीलाई यहाँका प्रमुख लामा गुरुज्यूले बताउनु भएको छ। यसरी नै यस गुम्बामा पाल्नु भई सम्पूर्ण श्रद्धालु भक्तजनहरूले पुण्य कमाउनु हुनु पनि म विनम्र अनुरोध गर्न चाहन्छु र सम्पूर्ण दाताहरूले पनि साथ सहयोग गर्नु चाहनु हुनेहरूले पनि यस गुम्बामा थोरै रकम भए पनि चन्दा दिएर साथ सहयोग गर्नुहुनु पनि म विनम्र अनुरोध गर्न चाहन्छु। यसरी नै अनावरण हुनु गइरहेको बौद्ध स्तूपा म्हाने छोर्तेनको दाता डाचोम लामाज्यूसँग गरिएको छोटो कुराकानी यहाँहरू सामु म प्रस्तुत गर्न चाहन्छु।
शिवसतासी नगरपालिका वडा नम्बर 11 मा जीर्ण अवस्थामा रहेको एउटा टासी धार्गेलिङ बौद्ध गुम्बा यहाँहरूले विगत वर्षौँदेखि जीर्ण अवस्थामा रहेको देख्न सक्नुहुनेछ। यसरी नै हाम्रो दमक 5 नम्बर निवासी ढाचुङ लामा मोक्तानज्यूले आफ्नो पिताश्रीको नाममा, आफ्नो पिताश्रीको सम्झनाको लागि एउटा यही गुम्बामा एउटा यामानको बौद्ध स्तूपा बनाइदिनु भएको छ र त्यो बौद्ध स्तूपाको ठिक्क भित्रपट्टि भित्री भागमा हामीले देख्न सक्नेछौँ, यहाँ एउटा यामानको मानिखोर्लो पनि निर्माण गरिदिनु भएको छ। यसरी नै उहाँले यति ठुलो पुण्य कमाइदिनु भएको छ, यस गुम्बाको लागि ठुलो राहत दिनुभएको छ र यस गुम्बाको यो यति ठुलो मानिखोर्लोको र यति ठुलो मानी छोर्तेनको कहिले समुद्घाटन हुँदैछ भन्ने कुरो हामी उहाँकै मुखारबिन्दुबाट हामी सोध्ने र उहाँले तपाईँहरू सम्पूर्णलाई निमन्त्रणा गर्नुहुनेछ भन्ने कुरो पनि हामी उहाँकै मुखारबिन्दुबाट हामी जानकारी लिनेछौँ। र उहाँको पिताश्री विगत कोरोनाको विपद आपतकालीनमा देहान्त हुनुभएको थियो र उहाँको पिताश्रीको नाम लामा दलु मोक्तान हुनुहुन्थ्यो र उहाँको पिताश्रीको सम्झनामा उहाँको छोरी, ज्वाइँ, छोरा, बुहारी सम्पूर्ण मिलेर यति ठुलो यस गुम्बाको प्राङ्गणको उत्तरीपट्टिको भागमा निर्माण गरिदिनु भएको छ मानिखोर्लो। त्यस मानिखोर्लोको समुद्घाटन कहिले हुनेछ भन्ने कुरो उहाँलाई म सोध्न चाहन्छु। तपाईँको शुभ नाम भनिदिनुहोस् त।
ढाचुङ लामा मक्तान।
ढाचुङ लामा मोक्तान। हजुर, तपाईँको ठेगाना घर?
मेरो ठेगाना दमक 5 नम्बर।
दमक 5। दमक 5 ठ्याक्कै कहाँनिर पर्छ?
हजुर, नमुना टोल, गोर्खा ढुङ्गामुनि।
नमुना टोल ट्राफिक भवनदेखि उत्तरतर्फ एउटा जाने मार्गमा भन्ने मैले सुनेको थिएँ।
हजुर हजुर हजुर, लामा स्टोर।
हजुर हजुर, लामा स्टोर पनि तपाईँको त्यहाँ, तपाईँको त्यो लामा स्टोरमा विभिन्न किसिमको लामाको सामग्रीहरू, तामाङ जातिले लाउने वेशभूषाका सामग्रीहरू पनि उपलब्ध छ भन्ने मैले सुनेको थियो, सत्यता हो?
हजुर हजुर हो हजुर।
तपाईँ अहिले कति वर्ष पुग्नुभयो?
म अहिले 40 वर्ष पुगेँ।
40 वर्ष पुग्यो।
हजुर
अनि तपाईँ यस्तो 40 वर्षको कलिलो उमेरमा यति ठुलो पुण्य गर्नुभएको छ, यति ठुलो दान गर्नुभएको छ, आफ्नो बुवाको स्मृतिमा, बुवाको सम्झनामा यस पछि परेको गुम्बाको प्राङ्गणमा यति ठुलो मानी छोर्तेन निर्माण गर्नुभएको छ। तपाईँलाई धर्म गर्नुपर्छ, दान दक्षिणा गर्नुपर्छ, यस्तो मानी छोर्तेनहरू निर्माण गर्नुपर्छ भन्ने तपाईँको भावना अन्तरात्मा चाहिँ कहाँबाट जागृति भयो, कहाँबाट सिर्जना भयो, भन्नुहोस् न।
हजुर। अनि त्यस्तो विषयमा म पहिल्यैदेखि नै सानोदेखि नै लामा हो होइन।
हजुर
हाम्रो लामाको सन्तानहरू हो।
हजुर
सन्तान पछाडि म सानोदेखि नै मलाई बुवा आमाले गुम्बामा राख्नुभयो।
हजुर हजुर
गुम्बामा बसेर अब त्यहाँ रिम्पोछेको ज्ञान पाएर अब यस्तो धर्म पुण्य कमाउनुपर्छ भन्दै बुवा आमाको जे इच्छाहरू अनुसार त्यस्तो गर्नु भने धेरै पुण्य लाभ हुन्छ भन्नु अनुसारले त्यो अनुसारले बुवाको पनि इच्छा जस्तो अब माने खुलहरू त्यस्तोहरू गर्नु सक्यो भने धेरै पुण्य लाभ हुन्छ भन्नुहुन्थ्यो।
हजुर हजुर हजुर
त्यही विषयमा अनि मैले अब यो छान्चुप छोर्तेन त्यो बनाउनु लागि निर्णय गरेँ।
हजुर हजुर हजुर
म र आमाहरू दिदीबहिनीहरू सबैजना सल्लाह सुझावले हामीले अनि बनाउने निर्णय गरेर हामीले थाल्यौँ।
हजुर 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 हजुर
यहाँ इन्जिनियर जस्तो चाहिँ अब मेन खासै हाम्रो मिरिकबाटै हुनुहुन्छ।
हजुर हजुर, यहाँको जस्तो जस्तो एउटा खाइबा, यो निर्माण गर्ने खाइबा।
मिरिक भोगत है खाइबा इन्जिनियर जस्तो मेन उहाँ हुनुहुन्छ।
हजुर हजुर
उहाँको सहायताले सहयोगले हामीले यहाँसम्म पुग्यौँ होइन।
हजुर हजुर
तर यो पैसा अब लगानीहरू जे हो सबै व्यक्तिगत हो, उहाँ बुवा आमाको सबै बुवा आमाको कमाइबाट हो, मेरो त होइन होइन।
हजुर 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 हजुर
र बुवा आमाको पैसा अब मैले खेर नजाओस् सम्झेर बुवाको आमाको पैसा सबै यसमा हालेको, जति कमाइ भएको सबै यसमा हालेको छु।
हजुर हजुर
अनि धेरै पुण्य हुन्छ।
हजुर हजुर
रिम्पोछे गुरुहरूबाट पनि त्योहरू सुझावहरू पायौँ।
हजुर हजुर। तपाईँको बुवा पनि लामै हुनुहुन्थ्यो होइन?
त्यही नै। हजुर, मेरो बुवा पनि लामा।
तपाईँको लामा अब विगतमा अब भारतीय सैनिकमा पनि काम गर्नुहुन्छ अरे भन्ने।
हजुर, पहिला मेरो बुवा आर्मी हो।
हजुर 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 हजुर
आर्मी झन्डै 19 वर्ष जति त्यो जागिर गर्नुभयो।
हजुर हजुर
त्यहाँबाट रिटर्न भएर अनि यहाँ लामा फेरि लामामा पस्नु भएर लामा ज्ञान गुफाहरू बसेर लामै हो हाम्रो गाउँको लामा।
हजुर हजुर हजुर। भनेपछि लगभग अहिलेसम्म यो निर्माण अवधिसम्म, निर्माण पूर्ण अवस्थासम्म लगभग कति चाहिँ लगानी भइसकेको छ?
लगभग हाम्रो त्यही अब अन्दाजमा मेरो अब तत्कालै एकदम हिसाबले त जोडेको छुइनँ।
हजुर।
त्यही अब सबै उद्घाटन यताउता सबै गर्दा 60-65 त्यस्तै 70 छेउछेउमा पुग्छ कि त्यस्तो लाग्यो।
हजुर, कार्यक्रम समापन भए समयसम्म।
हजुर।
हजुर हजुर, भनेपछि तपाईँहरूको दिदी भेना, तपाईँ र अरू इष्टमित्र र आमाको सम्पूर्णको सरसल्लाह अनुसार, सम्पूर्णको सरसहयोग अनुसार नै यो कार्यक्रमलाई हात हाल्ने तपाईँले आँट गर्नुभयो।
हजुर।
अनि यो कार्यक्रम कुन दिन चाहिँ समुद्घाटन हुन्छ, यो अनावरण कार्यक्रम हुन्छ र यस कार्यक्रम अनावरणको लागि तपाईँहरूले कहाँको लोपेन रिम्पोछेहरू निम्त्याउनु भएको छ भनिदिनुहोस् न।
हाम्रो अब यो उद्घाटनको लागि 2081 साल भदौ 26 गते राखेको छौँ।
हजुर हजुर।
बुधबारको दिन।
हजुर।
अनि अब रिम्पोछेहरू अब म पहिल्यैदेखि नै उहीँ मिरिक भोगा रिम्पोछे गुम्बामा बस्नुभएको, उहाँ मेरो गुरु हो, एकदम अवतार ठुलो हो।
हजुर।
अहिले तेस्रो अवतार आउनुभएको छ।
हजुर, उहाँको शुभ नाम भनिदिनुहोस् न।
शुभ नाम उहाँको भोकर रिम्पोछे भन्दाखेरि सबै चिनिन्छ होइन।
लासो, हजुर।
उहीँबाट अनि अब लोपेन खेम्बोहरू त्यहीँबाट पाल्नुहुन्छ।
हजुर।
25 गते पाल्नुहुन्छ बेलुकातिर।
हजुर।
तर हामी सुरु चाहिँ 26 गते बिहानदेखि 9 बजीदेखि सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर। हजुर हजुर। त्यो दिन विशेष कार्यक्रम चाहिँ बिहान कति बजीदेखि सुरु भएर कति बजीसम्म अन्त्य हुन्छ?
बिहान अब 9 बजे छोर्तेन उद्घाटनको लागि कार्यक्रम राखेका छौँ।
लासो।
अनि अब दिउँसो 10-11 बजीतिर त हामी सकिन्छौँ।
लासो।
उद्घाटन सकेर अनि खाना खाएर 1 बजेदेखि वाङ सुरु हुन्छ।
वाङ अभिषेक कार्यक्रम।
वाङ अभिषेक, आयुको वाङ सुरु हुन्छ, तर छिटै सक्ने कार्यक्रम राखेको छौँ।
हजुर। हजुर।
लगभग 4-5 बजीतिर सकिन्छ कि।
हजुर हजुर। अनि तपाईँ सम्पूर्ण अब देश विदेशमा रहनुभएको बौद्ध धर्ममार्गी तथा अन्य समुदाय, अन्य धर्ममार्गीहरूलाई पनि भदौ 26 गतेको दिन यहाँ भइरहेको अनावरण कार्यक्रम र विशेष ठुलो एउटा कार्यक्रम वाङ अभिषेक कार्यक्रममा पाल्नुहोला भनेर तपाईँ निम्तो दिनुहोस् न सबै देश विदेश सबैलाई।
अब धार्मिक मित्रहरू होइन, देश विदेश सम्पूर्ण जहाँ जहाँ हुनुहुन्छ भ्याउनु भयो भने यहाँ पालिनु हुन अनुरोध गर्दछु। पाल्न सक्नुभयो भने धेरै भाग्य हो होइन।
हजुर।
ठुलो गुरु मिरिकबाट आउनुहुँदैछ, बार बार यसो आउनु पाउन सक्नुहुन्न। हामीले अब त्यही अब हाम्रो बिन्ती अनुसारले उहाँलाई पाल्नुको लागि अनुमति
हजुर, अनुमति, निमन्त्रणा,
गरेर, निमन्त्रणा गरेर उहाँलाई जोड गरेको छौँ। बार बार हामी यस्तो सकिँदैन, एकदम गाह्रो पर्छ।
हजुर।
सकेसम्म सबैजना पाल्नुभयो भने धेरै राम्रो हुन्छ।
हजुर हजुर। अनि एउटा अलिकति चाखलाग्दो कुरो, अलिकति अब विषय सान्दर्भिक कुरो नभए तापनि अलिकति कसैलाई मनमा लागेको कुराहरू म सोटो भन्न चाहन्छु है। तपाईँ दमक निवासी, दमक 5 निवासी। हजुर, दमकमै पनि विभिन्न धेरै बौद्ध गुम्बाहरू जीर्ण अवस्थामा रहेको छ। तपाईँले दमक आफ्नो ठाउँलाई नरोजेर किन शिवसतासी झिलझिलेकै यस गुम्बालाई रोज्नुभयो?
अब यस्तो हो यो, अब मानेको र जहाँ बनाउँदा पनि हुन्छ, यही ठाउँमा बनाउनु भन्ने आवश्यक छैन। तर हाम्रो दमकमा पनि छ गुम्बा, ठुलो छ, रिम्पोछेको छ। त्यहाँ त अब रिम्पोछेले पनि बनाउन सकिहाल्छ। अब यहाँ भने अब हाम्रो समितिको हो, पैसा यहाँ अलिक कमी कमजोर पनि हुन्छ, आफ्नो व्यक्तिगतले पनि बनाउन सकिँदैन होइन।
हजुर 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 हजुर।
यहाँ मेरो बुवाको झिन्दाहरू पनि हुनुहुन्छ, धेरै झिन्दाहरू पनि हुनुहुन्छ, यहाँ मिग्नेहरू पनि आइराख्नुहुन्छ।
हजुर हजुर।
अनि मैले ठाने अब हामी सल्लाहहरू भयो, यहाँ बनायो भने धेरै राम्रो पुण्य पनि हुन्छ। यहाँ व्यक्तिगतले पनि बनाउन सकिँदैन, गुम्बाको तर्फबाट पनि गाह्रै पर्छ। अब त्यहाँ गुम्बा हाम्रो दमकतिर भन्दा रिम्पोछेले उहाँले जे गरेर पनि उहाँ सकिहाल्नुहुन्छ होइन। त्यही सोचेर मैले यहीँ बनाएको।
तपाईँले साह्रै सान्दर्भिक जवाब दिनुभयो। अब यो गुम्बा भनेको अति नै जीर्ण अवस्थामा रहेको, वर्षौँदेखि यो गुम्बा निर्माण हुनु नसकिरहेको अवस्थाको गुम्बालाई तपाईँले यति ठुलो माने छेर्तन गुम्बाको प्राङ्गणमा बनाइदिनु भयो र अन्य अन्य गुम्बाहरूमा त उहाँकै गतिलो गतिलो धनी धनी समितिहरूले अथवा हेम्पोचेहरूले पनि निर्माण गर्नु सक्नुहुनेछ, तर यहाँ चाहिँ त्यस किसिमको ठुल्ठुलो हेम्पोचेहरूको पहुँच नभएको र दाताहरूको पनि पहुँच नपुगेको ठाउँमा तपाईँले यो ठाउँ रोज्नुभयो।
हजुर।
हजुर, तपाईँले साह्रै राम्रो ठाउँ रोज्नुभयो र साह्रै राम्रो ठाउँमा आफ्नो बुवाको नाममा यति ठुलो माने छोर्तेन खोर्लो निर्माण गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, म नि एउटा एउटा विशेष कुरा अब ठुलो कुरा भन्न चाहन्छु होइन।
लासो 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 राख्नुहोस् न।
अब यो खर्च लगानी विशेष अब हाम्रै व्यक्तिगत हो, तर भए पनि सहयोग मेरो एक दुईजना छ।
हजुर हजुर
मेरो एउटा साथी छ काठमाडौँ, उहाँ हुनुहुन्छ राजकुमार।
हजुर, यो हजुर, म यो तपाईँले भन्नु खोज्नु भएको अब यो म्हाने छोर्तेन बनाउनु खोज्दाखेरि यसमा मेरो मात्रै लगानी छैन र अरू साथीभाइ, इष्टमित्र, कुल कुटुम्ब, अब दिदी भेना सबैको यसमा सहभागिता छ। आमा मुख्य गरी आमाको हो र अब त्यसमा पनि आमाको मात्रै नभएर पनि बितिसक्नु भएको बुवाको पनि आफ्नै उहाँले जमाउनु भएको सम्पत्तिलाई पनि धर्म कर्ममा सदुपयोग गर्नु खोज्नु भएको।
हजुर हजुर
तपाईँले यसमा कसले तपाईँलाई यहाँ सहयोग गर्नुभएको छ, उहाँहरूको नाम भनिदिनुहोस् न।
अब मेरो यहाँ ठुलो रकम जस्तो हो भने यहाँ मेरो काठमाडौँको एउटा साथी छ राजकुमार बस्नेत, रामकुमार बस्नेत भनिन्छ।
हजुर हजुर हजुर
उहाँ व्यापारी हो, ठुलो व्यापारी।
हजुर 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 हजुर, उहाँ एउटा ठुलो दाता हुनुहुन्छ।
हामी एकदम लिङ्क छ, मेरो साथी पनि हो। उहाँले धेरै, हजुर, धेरै रकम ठुलो गर्नुहुन्छ, 50,000 जति उहाँले गर्नुभएको छ।
हजुर हजुर
अनि एउटा छ मेरो सासु आमा लालपानीको, उहाँले पनि धेरै सहयोग गर्नुभएको छ, 70,000 71,000 जति।
हजुर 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 हजुर
अनि हाम्रो यहाँ चाहिँ एउटा अकले मेमे भन्ने हुन्छ, उहाँले पनि 50,000 गर्नुभएको छ।
हजुर
अरू फाल्टुहरू छ, दिदीबहिनीहरू, अरू इष्टमित्रहरू छ, 20-25 हजार, 30,000, 5,000 जस्तो गरेर लगभग हाम्रो 3 लाख 3.5 लाख यस्तो सहयोग पाएको छु होइन।
हजुर हजुर, बाहिरी सहयोग त्यति पाउनुभयो।
अनि त्यति पाएको छु।
लासो लासो,
अरू सबै अब आमाको उहाँ सम्पत्ति हो। अनि विशेष गरी मैले एउटा अब धन्यवाद चाहन्छु यहाँ गुम्बाको लामा मेमे, सोना मेमे, उहाँले पनि धेरै सहयोग गर्नुभएको छ मलाई।
हजुर हजुर हजुर, लासो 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 लासो,
उहाँको निम्ति गरेर अनि एकदम यो पनि भयो होइन।
हजुर
अनि एउटा विशेष अब भन्दाखेरि यहाँ ठुलो मेरो भेना दुईजना, उहाँ दुईजनाले गर्दाखेरि एकदम सहयोग।
हजुर हजुर, उहाँ भेनाहरूको नाम भनिदिनुहोस् न।
ठुलो भेना मेरो त्यो सना गोले, हजुर, उहाँ सना गोले।
ए उहाँ पछाडि बस्नु भएको छ नि, उहाँ नै हुनुहुन्छ।
अनि मेरो साइला भेना हुनुहुन्छ उहाँ शङ्कर घिसिङ, उहाँ दुईजना चाहिँ एकदम ठुलो सहयोग गर्नुहुन्छ।
लासो लासो, हजुर, शङ्कर घिसिङ, लास ठुलो सहयोग गर्नुभएको छ।
जे भए पनि अब हात हुन्छ कतातिर हुन्छ, जतातिर कुद्नुपर्छ सब ठाउँ उहाँ दुईजनाले एकदम गर्नुभएको छ।
लासो, हजुर
अरूहरू पनि भेना छ, उहाँहरूले पनि नगरेको होइन, दिदीबहिनीहरूले पनि गर्नुभएको छ, तर उहाँ बाध्यता छ, उहाँहरू विदेशमा छ, टाढो पनि हुनुहुन्छ, विदेशमा पनि छ कान्छा भेना, उहाँहरू त्यसले गर्दा आउनु सकेन।
हजुर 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 हजुर, उहाँहरू अलिक टाढो हुनुभएकोले गर्दाखेरि। लासो लासो, हजुर हजुर हजुर,
त्यस्तो छ। धेरै धेरै धन्यवाद चाहन्छु।
ए लासो लासो लासो, धन्यवाद।
हजुर।